हेलो हाई नमस्ते सम्पूर्ण मेरा युट्युबका साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु। आजको भिडियो रहेको छ रामेछाप, मेरो पुर्ख्यौली गाउँ, जुन तपाईँहरूले पछाडि देख्नु भइरहेछ। यो चाहिँ धेरै अगाडि हाम्रो बाउबाजेले यो घर बनाउनु भएको थियो अरे। यो घरहरू अहिले चाहिँ नयाँ भूकम्पले भत्काएर नयाँ घर बनेको छ र यहाँको चाहिँ दृश्यहरू यस्तै छ। तपाईँहरूलाई म देखाउने छु सबै दृश्यहरू एक एक गरी। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। मन पर्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला। यो गाउँको नाम चाहिँ सुनवारखोप रामेछाप भिरपानी, अहिले चाहिँ खाँडदेवी गाविसमा पर्दछ यो ठाउँ। तपाईँहरूले यहाँको दृश्यहरू हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो चाहिँ हाम्रो पुर्ख्यौली घर, बाउबाजेहरूको थलो। भूकम्पले भत्किएको घर चाहिँ यो साथीहरू, र यो चाहिँ अहिले भूकम्पपछि बनाएको घर हो। यहाँ हजुरआमा हुनुहुन्छ, जुन रवाचा खलापको अहिले एकमात्र हुनुहुन्छ। उहाँ झन्डै 80 वर्ष पुग्न लागिसक्नु भएको छ। जो हाम्रो बाजे श्री रामलाल सुनवारको
ए पहिले
धर्मपत्नी हुनुहुन्छ। उहाँसँग चाहिँ अब यो गाउँ यत्रो झन्डै 4-5 घन्टाको यात्रापछि, एकदम दुःखद यात्रा पछि यहाँ आइपुगेको छौँ। त्यसैले हजुरआमासँग पनि अहिले जम्का भेट हुँदाखेरि यहीँ केही कुरा गर्न मन लाग्यो र अहिले केही कुरा गर्दैछौँ। अनि आरामै हुनुहुन्छ हजुरआमा?
आरामै छु।
कति साल अगाडि हजुरबासँग बिहा गरेर यहाँ आइपुग्नु भयो त तपाईँ?
8 सालमा।
8 सालमा। अनि यहाँ कस्तो थियो अवस्था?
कस्तो थियो, राम्रो राम्रै थियो नि, अब
अहिलेको भन्दा राम्रो थियो?
राम्रो नि त्यति बेला त।
बाटो थिएन, बत्ती थिएन होला, केही थिएन नि,
बत्ती थिएन, बाटो थिएन, पानी थियो, जे होस् सुक्खै थियो पानी त।
पानी थियो। ए अहिले यहाँ के को चाहिँ धेरै अभाव छ?
पानी बत्तीको अभाव छ, के छ,
हजुर। अनि यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो सुनवारखोप?
सुनुवार खोप नि के भन्नु, सुनुवार खोप हो।
अरू सबै ठिक छ नि तपाईँको परिवारहरू?
सबै ठिक छ लो, परिवारहरू राम्रै छ, ठिक्क छ।
कतिजना परिवार?
अब 3 भाइ छोरा, 3 भाइ नाति, 2टा नातिनी, 3टा बुहारी।
ल हाम्रो हजुर आमासँगको मिठो कुराकानी अब यही स्थगित गरौँ। हजुरको शुभ नाम?
मेरो नाउँ टङ्कबहादुर सुनुवार।
उहाँसँग पनि यो गाउँको बारेमा केही कुराकानी गरौँ, जानकारी लिउँ। हजुर कहिलेदेखि यता बस्न थाल्नुभयो?
म बसेको त अब कहिले भन्नु 15 सालको जन्म, त्यही बेलादेखि बसेको जन्म यहीँ हो 15 सालदेखि।
जन्म यतै हो। अनि तपाईँलाई यो सुनवार खोपको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ? कस्तो थियो, कसरी चाहिँ यहाँ इतिहासबारे केही भन्न चाहनुहुन्छ?
अब इतिहासको बारे त सुनवार खोपमा अब हाम्रो अब पुस्तौँ पुस्ता अब जम्मा अब 22 पुस्ता भयो अरे हाम्रो यहाँ आएको बसेको भन्छन् है, भने सुने हो हामीले है, हामीले थाहा पाए अनुसारमा अब 22 पुस्ता भएर यहाँ बसेको हाम्रो पुर्ख्यौली।
हजुर हजुर।
अब पहिलेदेखि यहीँ बसेको रहेछ।
अनि के गर्न आउनु भएको थियो त्यो सबभन्दा पहिला चाहिँ यो ठाउँमा सुनवारहरू?
यो ठाउँमा सबभन्दा पहिला सुनुवार सिखारी भनेर शिकार खेल्नु राखेको अरे यहाँ।
ए हजुर हजुर,
सिखारी सुनुवार भनेर शिकार खेल्नु राखेको अरे यहाँ।
शिकार गर्नलाई।
यहाँको बाघको चकभगी जगजग थियो अरे। अनि शिकारको लागि शिकार खेल्नु सिखारी सुनुवार हो यी भनेर सुनुवारलाई अनि भनेर अनि सिखारी सुनुवार भनेर यहाँ राखेका अरे पहिले।
ए हजुर हजुर। अनि यो यहाँ चाहिँ के को बस्थ्यो त्योभन्दा अगाडि चाहिँ?
त्योभन्दा अगाडि यहाँ रहेनछ त्यो जङ्गलै जस्तो रहेछ, जङ्गलै जस्तो रहेछ र अनि यहाँ बाघको चकभक थियो अरे।
ए जङ्गलै रहेछ। हजुर
अब कोही छिर्नु गर्नु केही नसक्ने होला नि,
जङ्गल होइन, पले ठकुरी
ठकुरी थियो अरे त्यहाँ, जङ्गल थियो अरे त्यहाँ, ठकुरी थियो अरे, बाघको चकबक रे, उनी कोही केही गर्नु नसक्ने रे। अनि सुनुवारलाई लिएर राखेर सुनुवार सिकारी भनेर अनि सुनुवारहरूले शिकार खेलेर बाघको ध्वस्त पार्ने वन जङ्गल जम्मा शिकार गर्ने सुनुवार जाति अनि त्यसरी बसेको अरे यहाँ।
हजुर। ए यो फडानी गरेर बसेको फर्स्टमा चाहिँ।
फर्स्टमा त ठकुरीले गरेको रहेछ यहाँ।
ए अनि यो कहाँबाट आउनु भएको सुनवारहरू पहिला यहाँ बस?
हाम्रो थरी चाहिँ जन्तरखानीबाट आएको अरे,
हजुर, जन्तरखानी।
जन्तरखानीबाट आएको अरे।
त्यो ठाउँ चाहिँ कता हो जन्तरखानी?
जन्तरखानी भन्ने यो पूर्व हो।
ए पूर्वबाट चाहिँ आउनु भएको, यहाँ बसाइ सरेर शिकार गर्दै। अनि जन्तरखानीबाट आउनु भन्नुभयो होइन? हाम्रो इतिहास यो सुनवार, यहाँ सुनवार यो खोपको अनि पहिलो व्यक्ति चाहिँ को हुनुहुन्थ्यो त्यो पनि थाहा छ तपाईँलाई?
पहिलो व्यक्ति त यो भन्ने थाहा छैन हाम्रो, 22 पुस्ता पऱ्यो हाम्रो यहाँ
हजुर, 22 पुस्ता, 22 पुस्तादेखि यो ठाउँमा चाहिँ सुनवारहरू आएर बसेको।
बसेको भनेर भनेको छ। यो हो भन्ने थाहा छैन।
त्योभन्दा अगाडि ठकुरी बस्थ्यो यो ठाउँमा।
ठकुरी थियो अरे। अब हाम्रोले थाहा भएको चाहिँ हाम्रो चार पुस्ते नाउँ थाहा छ हामीलाई, त्यहाँ उताको थाहा छैन।
अनि अहिले चाहिँ कति घरधुरी हुनुहुन्छ यता?
हाम्रो अहिले घरधुरी छ 10-11 धुरी छ यहाँ, 11 धुरी छ सुन्नु।
हजुर, 11 धुरी छन्। सुनवारहरू जम्मा जम्मी कतिजना हुनुहुन्छ यहाँ?
सुन्नारहरू जम्मा जम्मी त निकै छन् नि, अब घर बस्दैनन्, सबै देश परदेश लाग्छन्।
हजुर,
यहाँ गाउँमा त अहिले के मान्छे छ र, ए बुढाबुढी एउटा मान्छे मरे नि लास उठाउने मान्छे हुँदैन, सबै बाहिर बाहिर।
बुढाबुढी बच्चा बच्ची त्यसरी बसाइ सरेर कोही विदेश गएर।
कोही बसेको छ, कोही अब विदेश जाने, कोही काठमाडौँ जाने, यस्तै त हो नि, ठाउँ ठाउँ जाने बस्ने त्यस्तै छन्।
हजुर, यो विकास निर्माण चाहिँ कति भयो जस्तो लाग्छ? तपाईँ त बच्चैदेखि यता हुनुहुन्थ्यो।
विकास निर्माण त भयो, अब भयो नि। अब यहाँ पहिले अब बाँदर दौडिने ठाउँमा अहिले गाडी दौड्यो, यी बत्ती पनि आउनलाई पोल गाड्दैछ, पानीको पनि ल्याउने भनेर योजनाको सुनकोसीको गरेर पाइप गाडिरहेको छ, आइपुगेको छैन, अब आउँछ होला।
हजुर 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 हजुर। अहिलेको टड्कारो अवस्थामा चाहिँ के चाहिँ समस्या देख्नु भएको छ यहाँ?
हाम्रो यहाँलाई समस्या एक नम्बर कुरो अब पानी र बत्तीको हो।
हजुर,
गाउँको चलन चल्ती अनुसारले बाटो आइसक्यो।
बाटो आइसक्यो, पानी बत्ती। अनि शिक्षाको चाहिँ कस्तो छ यहाँ? सुनवारहरूले कतिको शिक्षा पाएछन्, विद्यालयहरू चाहिँ कस्तो?
शिक्षा त अब पढ्ने मान्छेले पढेको छन्। अब हाम्रो पालामा स्कुल थिएन, अहिले गाउँमा स्कुल छ,
हजुर हजुर हजुर, सबैले पढेको छन्।
अहिले पढेका छन्। हाम्रो पालामा स्कुल थिएन, अहिले गाउँमा छ स्कुल।
हजुरको पाला भन्नाले कति वर्ष अगाडि चाहिँ स्कुल थिएन यहाँ?
अब स्कुल अब म 15 सालको जन्म, अब पढ्नुपर्ने त्यही बेलादेखिको 4-5 वर्षदेखिको स्कुल थिएन गाउँमा।
हजुर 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 हजुर। यहाँ हामीसँगै काठमाडौँबाट एकजना अङ्कल पनि आउनु भएको छ, काठमाडौँकै बासिन्दा हुनुहुन्छ उहाँ। मुख्यतः यहाँ यो सुनवार खोपमा आएर के कस्तो अनुभव गर्नुभयो उहाँसँग पनि केही भलाकुसारी गरौँ। टोपी। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। हजुर, मेरो श्याम गोपाल श्रेष्ठ हो।
हजुर, अनि आज यहाँ आउनुभयो यो सुनवारहरूको गाउँमा, सुनवार खोपमा, कस्तो लाग्दैछ हजुरलाई?
मलाई यो ठाउँमा जाने मेरो उदयबहादुर सुनुवार भन्ने अफिसको साथी हो।
हजुर हजुर।
धेरै अगाडिदेखि तिम्रो गाउँ घुम्न जाने भनेको आज अपर्च्युनिटी आज आइपुग्यो होइन।
ए हजुर
अति रमाइलो लाग्यो।
हजुर
जे होस् ठिक ठिक छ।
हजुर।
हजुर,
सुनुवार दाजुभाइ दिदीबहिनीहरू भेट्दा कस्तो चाहिँ अनुभव गर्नुभयो, के कस्तो अब?
सबै अब मलिन राम्रो व्यवहार होइन, खुसी लाग्यो।
हजुर हजुर। अरू गाउँभन्दा कस्तो लाग्यो यो गाउँ? हजुर धेरै ठाउँ घुम्नु भइसक्यो होला।
यो
हजुर।
घुम्न त म निकै ठाउँ घुमिसकेँ, तर यो ठाउँ हेरेर चाहिँ मैले यहाँ सबभन्दा मैले फिलिङ गरेको चाहिँ पानीको महासमस्या रहेछ है।
ए हजुर
यहाँ खेतीपातीको लागि पानीको छैन, एउटा पिउन पानीको लागि पनि एकदम समस्या रहेछ। भुइँचालो जानु अगाडि जाने 72 सालमा भुइँचालो गएको, त्यो अगाडि अलि यहाँ पानीको पिउनलाई समस्या कम थियो भन्थ्यो।
हजुर।
अहिले त्योभन्दा मुनि धेरै मुनि जानुपर्ने रहेछ।
ए
एउटा कुवा रहेछ अघि देखाएको हिसाबले, अब त्यहाँ गएर त्यो पानी ल्याउनु पर्ने पिउनलाई।
अँ हजुर।
अरू यहाँ खेती गर्नलाई जाने पुरा मौसमको डिपेन्ड पर्नुपर्ने भएको हुनाले चाहिँ यहाँको जनजीवन चाहिँ कष्टदायक नै छ, दुःखदायी नै छ।
ए ए अँ
आम्दानी स्रोत मैले केही देखेन।
ए
यहाँ जे पनि बाहिरबाटै अब सदरमुकाम अथवा काठमाडौँ अथवा बाहिरबाटै ल्याएर खानुपर्ने देखेँ।
ए हजुर हजुर।
अनि
यो त भयो यहाँको आवश्यकताहरू।
मैले आवश्यकताहरू राम्रो त अब नेपाल अधिराज्यभरि हाम्रो डाँडा काँडा म त एकदम प्रकृति प्रेमी भएको हुनाले विश्वमा नेपाल जस्तो राम्रो ठाउँ त छँदै छैन है, त्यो बयान गरेर साध्य छैन।
राम्रो चाहिँ के के कुरा लाग्यो त हजुरलाई? हजुर। हरियाली, प्रकृति प्रेमी। हजुर। ए हजुर हजुर हजुर
त्यसकारण चाहिँ नि अब प्रकृतिको बयान गरेर साध्य छैन, अब कसरी बयान गर्नु मैले सक्दैन।
हजुर
ठिकै छ। अब यो अब नेपाल सरकारले राम्रोसँग चाहिँ विकासको चाहिँ राम्रोसँग त्यो गर्यो भने हरेक ठाउँमा पनि पानी नहुने, सिँचाइ नलाग्ने ठाउँमा पनि के कसरी गरे हुन्छ। रोड अब रोड चाहिँ खुलिसक्यो, बत्ती पनि अब पोलहरू यहाँ गाडेको देखेँ मैले, अब बत्ती पनि छिटै आउँछ।
हजुर।
अब ठुलो समस्या भनेको पानी हो, त्यो पनि अब नेपाल सरकारले मेहनत गर्यो भने अब चाहिँ खानापानी चाहिँ सुविधा, त्यो माथि ट्याङ्की देखाएको पनि मैले देखेँ, रिजर्भवार ट्याङ्क, कोसीको पानी बोरिङ ल्याउने, अब त्यो कति ठाउँमा चाहिँ त्यो एउटै पम्पले सम्भव देख्दैन मैले।
ए ए हजुर हजुर हजुर
त्यो पिउने पानीको लागि चाहिँ त्यो व्यवस्था हुन्छ त्यो अब अलि वर्षपछि।
हजुर।
तर चाहिँ मेन समस्या भनेको यहाँ खेतीपाती गर्न केही चाहिँ आकाश चाहिँ मौसमीको भरमा पर्नुपर्ने हुनाले धेरै समस्या देखेँ। मान्छेको चाहिँ जनजीवन आम्दानी स्रोत चाहिँ मैले केही पनि देखेन यहाँको चाहिँ सुनुवार बस्ती भनौँ, त्यो सुनुवार खोप यही हो यहाँ भने अरू त सबै ठिकै छ।
ए सुनुवारकोट।
अब नेपाल भरि नै गाउँघरतिरको सबै चाहिँ के भने बुढाबुढी बच्चा बच्ची मात्र रहन्छ, अरू सबै तनेरी उमेर भएको सबै विदेश, काठमाडौँ सहर कुनै सहरमा गएर काम गर्ने भएको हुनाले चाहिँ गाउँघर चाहिँ बुढाबुढी र बच्चा बच्ची मात्र देख्छु है।
हजुर हजुर। ए हजुर
त्यसमाथि यहाँ यो सुनार गाउँमा झन् अब खेतीपाती आम्दानी के स्रोत नभएको हुनाले यहाँ पनि धेरै दुःखदायी कष्ट देखेँ मैले यहाँ।
हजुर। ए हजुर। विकास निर्माणको स्रोतहरू चाहिँ के देख्नुभयो यहाँ?
अब नेपाल सरकारले गर्यो भने यस्तो ठाउँमा पनि धेरै छ। अहिलेको संसारमा टेक्नोलोजी यस्तो आइसक्यो, पानी नलाग्ने भए पनि सिँचाइ नलाग्ने भए पनि अब यो क्षेत्रलाई चाहिँ कस्तो फलफुल प्लान्टहरू बिरुवाहरू रोपेर हुन्छ, त्यस्तो चाहिँ अब नेपाल सरकारले चाहिँ त्यो प्रोत्साहन दिएर त्यो सिकाएर चाहिँ यस्तो यस्तो अब यो मौसम अनुसार पानी नलाग्ने ठाउँमा कुन उब्जाउ हुन्छ, कुन फलहरू फल्छ होइन, अथवा चाहिँ अरू अब के गरेर हुन्छ त्यो चाहिँ अब त्यस्तो चाहिँ प्रोजेक्ट ल्याएर यो चाहिँ गाउँमा चाहिँ यो चाहिँ भनौँ न विकास गर्नको लागि चाहिँ त्यो चाहिँ त्यो त्यतातिर पनि अलि धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ नेपाल सरकारलाई।
हजुर हजुर हजुर। विकास गरोस् भन्ने लागिरहेछ। ए हजुरको यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अन्त्यमा के भन्छ?
सम्पूर्ण हेर्ने श्रोताहरूलाई त्यही हो, म त यही भन्छु, नेपाल विदेश गएर काम गर्ने चाहिने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी सबै भन्नामा चाहिँ आफ्नै देशमा मेहनत गरे पनि धेरै देख्छु मैले।
ए
अहिले यहाँ पनि भने नि, अब यहाँ पनि के अब पानी लाग्दैन भने पनि यो ठाउँमा के रोपेर के हुन्छ भने पनि धेरै छ। पानी नलाग्नेमा ठाउँमा पनि फलफुल प्लान्टहरूमा थुप्रै छ। अब त्यस्तो चाहिँ कुन सुट गर्छ त्यो लगाएर त्यसको आम्दानीबाट जीविका
जस कृषिहरू गरोस् भन्ने लागेको छ।
उपार्जन गर्न सकिन्छ। त्यो चाहिँ अब किनभने अब यहाँको मान्छेलाई ज्ञान बुद्धि नभएपछि जुन त्यो अब यसमा चाहिँ सहयोग नेपाल सरकारले गर्नुपर्ने म देख्छु।
गर्नुपर्छ। ल,
यति भन्दै जाने अब विदेशमा दुःख गर्ने साथीहरूलाई जाने म के भन्छु भने आफ्नै अब विदेशमा जानुभयो ठिक छ, त्यहाँबाट आफ्नो ज्ञान सिप जे त हजुरहरूले चाहिँ सिक्नु भएछ त्यो आएर आफ्नै देशमा गऱ्यो भने धेरै स्वर्ग जस्तो लाग्छ। अब म पनि अलि धेरै दुई चारवटा कन्ट्री जाने घुमेको हुनाले जाने हाम्रो देश जाने प्रकृतिले धेरै साथ दिएको हो।
घुमेको मान्छे।
यस्तो नेचुरल जाने यस्तो जाने प्रकृतिले दिएको जाने संसारमा छैन, जहाँसम्म लाग्छ नि नेपाल बाहेक अरू कन्ट्रीमा छैन जस्तो लाग्छ।
हजुर
हर चिज छ, तराईदेखि पहाड हिमाल सम्पूर्ण त्यहाँ दिएको छ। यहाँ यति विकास हुने हो भने परिपूर्ण हामी हाम्रो आर्थिक इन्कम सोर्स चाहिँ खाना लाउन बस्नलाई केही कमी हुने छैन।
हजुर
यति विकास नहुँदा त अझ कमी भए छैन भने झन् विकास भयो भने हामी कहाँ संसारको यहाँ टुरिज्म क्षेत्र जाने हामीले ठेलेर जाने सक्दैन होइन।
हजुर।
विकास म यति भन्दै हजुरहरूलाई जाने धन्यवाद भन्न चाहन्छु।
यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रा भिडियोहरू म ल्याउने छु र प्लिज मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने त्यो रातो बटनमा गएर सब्सक्राइब गरिदिनु होला। आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई।